नक्कु कारागारबाट यसरी निक्लिए रबि लामिछाने, लाखौं समर्थक पुगे स्वागत गर्न। रबि लामिछाने यहाँबाट बाहिरिँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल रुँदै यति बेला यहाँनिर आइपुग्नु भएको छ। दर्शकवृन्द, यो नक्कु कारागार भित्रको दृश्य हो। अबको केही समयमा नै रबि लामिछाने यहाँबाट बाहिरिँदै हुनुहुन्छ। यति बेला रबि लामिछानेमा एक किसिमको जोस देखिएको छ भने त्योभन्दा सयौं गुणा बढी जोस यहाँ उपस्थित भएका युवाहरूमा देखिएको छ। यति बेला सायदै कसैले सोचेका थिए रबि लामिछानेलाई युवाहरूले यो ढङ्गबाट निकाल्छन् भनेर। सरकार, सत्ता र सत्तामा रहेका युवाहरूले सबैभन्दा तुच्छ ठानेका रबि लामिछाने र बालेन्द्र शाहलाई जनताहरूले देखाएको यो असीम प्रेमले यति बेला सत्तापक्षका नेताहरू, मन्त्री र प्रधानमन्त्रीहरूको भागाभागको अवस्था सिर्जना गरेको छ। यति बेला रबि लामिछानेलाई हामी
क्याजुअलिटी तपाईँहरूलाई नै हुन्छ।
एकछिन, हामी बाहिर कहाँ बस्ने सर?
मैले बुझेँ कि प्लिज
सर, हामी बाहिर बसेर खिच्न सक्दैनौँ कि सर? हामीलाई
माहौल त यस्तो भइसक्यो सर,
माहौल यस्तो भइसक्यो सर। सर, हामीलाई उहाँहरूलाई कन्ट्रोल गर्नुहोस्, हामीबाट उहाँलाई असुरक्षा छैन सर।
तपाईँहरू
त्यही त, हामी यहाँ सुरक्षित छौँ, बाहिर भयो भने हामी सकिन्छौँ। हामी आफ्नो ढङ्गबाट यता साइडमा बसिन्छौँ, हामी
छेक्ने हिसाबले गर्नु।
यता साइडमा बसिन्छौँ के सर?
अब रवि दाइलाई यहाँबाट सिधै लिएर गएर बालुवाटारमा गएर प्रधानमन्त्रीको कुर्सीमा राख्नुपर्छ र हाम्रो देशको सुरक्षाकर्मीहरूको लागि सबैको लागि जो हुने गरी सबलाई तलब भत्तादेखि जागिरको ग्यारेन्टी गरेर सबलाई उ गर्नुपर्छ।
हजुर।
हाम्रो सरहरूलाई कति गाह्रो भइरहेछ।
दर्शकवृन्द, यति बेला रबि लामिछानेको पक्षमा यति बेला कसैले नसोचेको माहौल बनेको छ। सायदै कसैले रबि लामिछाने यसरी बाहिरिन्छन् भन्ने सोचेका थिए। आज रबि लामिछानेको पुनरुदय यस ढङ्गबाट भएको छ कि यो देशका नेताहरू, प्रधानमन्त्रीहरू यति बेला भागाभागको अवस्था सिर्जना भएको छ। मन्त्रीहरूलाई आफ्नो ज्यान जोगाउन हम्मे हम्मे परेको छ, प्रहरीहरूलाई आफ्नो शरीरलाई जोगाउनको निम्ति हम्मे हम्मे परेको छ। हजारौँको सङ्ख्यामा समर्थकहरू यति बेला रविको लागि जम्मा भएका छन् भने यति बेला रबि लामिछाने कसैसँग फोनमा संवाद गर्दै हुनुहुन्छ। आफू निस्किनको निम्ति, सडक तयार गर्नको निम्ति, बाटो तयार गर्नको निम्ति उहाँले इसारा गर्दै हुनुहुन्छ। तर युवाहरू यो सडक खाली गर्नभन्दा रविलाई एकचोटि छुन र भेट्नको निम्ति आतुरी गरिराखेको हामी देखिराखेका छौँ। यति बेला हामी नक्कु कारागारमा छौँ। नक्कु कारागारबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। अबको केही क्षणमा नै रबि लामिछाने यहाँबाट बाहिरिँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल रुँदै यति बेला यहाँनिर आइपुग्नु भएको छ। यति बेला यो भिड कन्ट्रोल गर्न सकिने अवस्थामा छैन। निकै ठुलो सङ्ख्यामा यो भिड यहाँ जम्मा भएको छ। यति बेला हरि ढकालको आँखामा हामी आँसु देखिराखेका छौँ। यति बेला यो भिडले रबि लामिछानेलाई नक्कु कारागारबाट बाहिर निकाल्ने तयारी गरिराखेको छ। यो भिड यति बेला यति यो ढङ्गबाट अगाडि बढिराखेको छ कि अबको केही दिनमा नै रबि लामिछाने यो देशको प्रधानमन्त्री भयो भने सायदै कसैले अनौठो माने हुन्छ। अब यो देशमा रविहरूका उदय भएका छन्, बालेन्द्र शाहको उदय भएको छ। अगाडि नचेपिनुहुन्छ। दर्शकवृन्द, यति बेला रविप्रति जनताले।
देखिएको छ। दर्शकवृन्द, यति बेला जनताले आफ्नो बलले, अदालतले उनलाई छोड्न नमाने तापनि जनता, लाखौं जनताले आफ्नो बलले रविलाई निकाल्ने प्रयास गरिराखेको छ। एक हिसाबले अबको केही समयमा नै यो देशको प्रधानमन्त्रीको रूपमा रबि लामिछाने हुने पक्का देखिएको छ। दर्शकवृन्द, यो भिडमा यति बेला हामी आफैलाई असुरक्षित महसुस गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला जनतामा एक किसिमको उत्साह र आक्रोश देखिएको छ। हजारौंको सङ्ख्यामा युवाहरू यहाँ ओर्लिएका छन् भने यसले विभिन्न किसिमका आशयहरूलाई प्रश्न पारेको छ। नसोचेको भयो नि त।
राम्रो मान्छेलाई राम्रो मान्छे 19जना 20जना मारिदिन्छन् यार रन्डीको साला।
दर्शकवृन्द, यति बेला रबि लामिछानेले यो भिडलाई संयमित हुनको लागि आग्रह गरिराखेको, इसारा गरिरहेको हामीले देखिराखेका छौँ। यो भिडमा अहिलेको अवस्थामा यस्तै उत्तेजक हुने हो भने अब रवि आफै नै आफ्नै समर्थकबाट असुरक्षित हुने अवस्था आएको छ। उनलाई चोटपटक लाग्न सक्ने अवस्था बनेको छ। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई युवाहरूले यहाँबाट लिएर बाहिरिएका छन्। दर्शकवृन्द, यति बेला यो भिडले रवि लामिछानेलाई यहाँबाट लिएर निस्किएको छ। साँच्चीकै यो आफैमा अनौठो तथ्य हो। एउटा कारागारमा रहेको एकजना युवा पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई जनताले यो ढङ्गबाट निकाल्लान् भन्ने सायदै कसैले सोचेका थिएन। माथि नजाउँ सर, रविको बाइक गर्न सकिन्छ कि? म बोल्न लाउँछु, आउनु न। बाटो भेट्यो भने त म त्यसरी बोल्न लाउँछु। दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई सायदै कसैले सोचेका थिए उनी यस ढङ्गबाट कारागारबाट बाहिरिन्छन् भनेर। दर्शकवृन्द, यति बेला रबि लामिछाने नक्कु कारागारबाट बाहिरिँदैछन्। दर्शकवृन्द, यति बेला युवाहरूमा एक किसिमको खुसियाली देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ सर। दर्शकवृन्द, यति बेला धेरैजनामा रवि लामिछानेलाई देख्ने चाह र उनलाई यहाँबाट छुट्याउने मोह यहाँ देखिएको छ। यहाँ निकै बाक्लो सङ्ख्यामा समर्थकहरूको उपस्थिति रहिरहँदा रवि लामिछानेलाई यहाँबाट निकालिएको छ। एक हिसाबले सत्ता अब निर्वाचित सरकारभन्दा बाहिर गइसकेको अवस्था छ। अबको केही समयमा नै रबि लामिछाने यो देशका प्रधानमन्त्री बन्यो भने अब अचम्म नमाने हुन्छ, किनभने यो देशमा आफैलाई लोकप्रिय सम्झिएका नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू आफैलाई बचाउनको निम्ति देश छोड्न बाध्य भएका छन्। हामी यति बेला नक्कु कारागारमा छौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा युवाहरू छन्। यति बेला हामी सम्भव हुन सक्छ भने रवि लामिछानेसँग छोटो संवाद गर्ने पनि कोसिस गर्नेछौँ।
आउँछ सर, सबै आउँछ। दर्शकवृन्द, यति बेला यो कसैले नसोचेको यो दृश्य नक्कु कारागारमा देखिएको छ। दर्शकवृन्द, यति बेला